Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Som sir हजुरलाई नमस्कार है। अब हामी कति छौँ, धेरैजना चाहिँ हामी उपस्थित भइसकेका छौँ है,
34 जना छौँ सर अहिले।
34 जना ठिक छ। हामी चाहिँ अहिले तिहार, अहिले चाहिँ अब तिहारले पनि अलिकति यहाँ हल्ला खल्ला भइरहेछ बाहिर, सायद हजुरहरूले चाहिँ सुनिराख्नु भएको होला, एकदम नाचगान चलिरहेछ है, एकदम बाहिर चाहिँ एकदम रमाइलो भइरहेछ। म चाहिँ रुमभित्र छु र यहाँहरू सबैलाई दीपावलीको शुभकामना, जे जति हामी उपस्थित भइसकेका छौँ। र आज चाहिँ मेरो एक्स्ट्रा क्लास नै भइरहेछ है, हामी दुईजना छौँ तर म बोलिरहेको छु, केही छैन होइन। हाम्रो सिङ्गापुरबाट चाहिँ हाम्रो विमला म्यामले देखिरहनु भएको छ है, हजुरलाई नमस्कार। हामी चाहिँ आज सदा म एक्लै हुन्थेँ, आज चाहिँ हामी दुईजना छौँ है। बोल्ने काम मेरो भए पनि हेर्ने काम चाहिँ यता म्याडमको पनि भइरहेछ। र सोम सरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर तिला भट्टराई म्याम युएसएबाट हुनुहुन्छ, उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद, welcome. उहाँको रेगुलर यो चाहिँ उपस्थितिले गर्दा हाम्रो पनि धेरै शोभा बढेको छ, उहाँले धेरै कुराहरू सेयर गरिराख्नु भएको छ र मैले पनि एकदम यो युट्युबमा आइरहेको भिडियोजहरू चाहिँ सुनिरहेको छु। र धेरैजना सरहरू चाहिँ अहिले ड्युटीमा हुनुहुन्छ, ड्युटी गर्दै पनि हाम्रो धनसिंह भाइ चाहिँ अहिले जुम एटेन्ड गरिराख्नु भएको छ, अन स्क्रिन नै हुनुहुन्छ है। त्यस्तै गरेर चाहिँ सुभद्रा कटुवाल नेपालबाट मेरो भान्जी उहाँ हुनुहुन्छ, उपस्थित भइसक्नु भएको छ। खड्का साई सर हुनुहुन्छ होइन, अनि गङ्गा सर पनि हुनुहुन्छ, एसडी समीर खड्का सर नेपालबाट हुनुहुन्छ, झापाबाट, हाम्रै छिमेकी। र त्यस्तै गरेर चाहिँ एसडी गङ्गा बस्नेत पनि हुनुहुँदो रहेछ, दुबईबाट पनि एटेन्ड गरिराख्नु भएको रहेछ, सायद ड्युटीमा हुनुहुन्छ या अफ टाइममा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ टिकाराम सर पनि हुनुहुन्छ है गल्फबाट। यहाँहरू सबैलाई म हार्दिक स्वागत र दीपावलीको शुभकामना भन्न चाहन्छु। आज म धेरै खुसी छु, कारण विभिन्न भए पनि दुई कारणलाई म महत्त्वपूर्ण मान्छु। अहिले म नेपालमा आएर मैले चाहिँ बुवाको एकदमै सेवा गर्ने मौका पाएँ। करिब करिब चाहिँ मैले चाहिँ हिम्मत हारिसकेको थिएँ, मैले चाहिँ मलेसियाबाट चाहिँ अब आउनु पाउँछु कि पाउँदिनँ, मेरो बुवा चाहिँ सिकिस्त हुनुहुन्थ्यो, पनि चाहिँ बसिसकेको थियो, तर चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ, रिकभर भएको छ, म बुवासँगै छु। यहाँबाट म कहिले एक हप्ता भयो म घरबाट निस्केको छैन, कहीँ गएको छैन। मलाई धेरैतिरबाट चाहिँ बोलावा आइरहेको छ। अब चाहिँ सर्लाही जानुपर्नेछ, सिराहा जानुपर्नेछ, धेरै ठाउँमा जानुपर्नेछ, दार्जिलिङतिर सिक्किमतिर पुग्नुपर्नेछ, धेरै ठाउँमा जानुपर्नेछ। तैपनि अब यहाँहरूसँग म शनिबार चाहिँ रेगुलर हुनेछु, मेरो यो प्रतिबद्धता हो। तारा सरको यो चाहिँ कन्ट्रिब्युसनलाई हामीले भुल्न मिल्दैन। र आज पनि मैले केही कुराहरू चाहिँ कनेक्ट गरेको छु। यो एक हप्ताको पिरियडमा 3 दिन अगाडि मात्रै चाहिँ म मेरो भनौँ न हुनेवाला डायमन्ड सुभद्रा कटवाल हाम्रो भान्जी चाहिँ यस्तै जडीबुटी सम्बन्धी स्वास्थ्य सम्बन्धी चाहिँ काम गर्ने भएको हुनाले उहाँ अफिसमा चाहिँ त्यस्तो कार्यक्रम हुँदा बोलाउनु भयो। म चाहिँ हतार पतार डायरी लिएर सबै क्यामेरा लिएर, किनभने म चाहिँ अपर्च्युनिटी, यसलाई चाहिँ अपर्च्युनिटी मान्छु, त्यहाँ चाहिँ म सहभागी भएँ र केही लेक्चर्सहरू सुने उहाँहरूको, यो स्वास्थ्य सम्बन्धी जडीबुटी सम्बन्धी केही ज्ञानगुणका कुराहरू सुन्ने मौका पाएँ, अत्यन्तै खुसी लाग्यो। केही भिडियोजहरू चाहिँ रेकर्ड गरेर लिएँ, केही फोटो स्न्यापहरू लिएँ। मैले चाहिँ भिडियो चाहिँ मैले अहिले प्रस्तुत गर्न नसके पनि म केही क्लिपहरू चाहिँ, किनभने आज हामी चाहिँ जडीबुटीको बारेमा चाहिँ हामी बोल्दैछौँ, go back to the nature, हामी चाहिँ अब नेचरतिर चाहिँ फर्कौँ भन्दैछौँ। प्राकृतिक जीवनशैली जिउनुपर्छ, उपचार पद्धति पनि प्राकृतिक उपचार पद्धतिलाई चाहिँ हामीले अनुसरण गऱ्यौँ भने हाम्रो जीवनमा आउने विकट भनौँ न परिस्थिति अथवा चाहिँ अप्ठ्यारो परिस्थितिबाट चाहिँ हामी आफ्नो जीवनलाई चाहिँ त्यो सङ्कटबाट बचाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले अहिले यो डिएक्सनको माध्यमबाट चाहिँ हामीले प्रचार प्रसार गरेका छौँ। डिएक्सन आफै पनि यो चाहिँ एउटा प्राकृतिक उपचार पद्धति सम्बन्धित भएको हुनाले हामी लिडर्सहरूले चाहिँ यी यस्ता चिकित्सा पद्धति, यस्तो उपचार पद्धतिलाई चाहिँ गानाथेरापीलाई चाहिँ हामीले एडप्ट गरेको हुनाले हामीलाई चाहिँ त्यसले सपोर्ट हुन्छ भनेर चाहिँ म त्यहाँ पुगेँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज त्यो कुराहरू पनि केही क्लिपहरू चाहिँ मैले त्यहाँ प्रस्तुत गर्न मैले स्लाइड बनाएको छु र यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। आज चाहिँ हामी आफ्नै घरबाट चाहिँ यहाँहरूसँग चाहिँ सहभागी हुन पाएको छु र म्याडमलाई पनि साथमा लिएको छु होइन। म्याडमलाई चाहिँ मलेसियाको चाहिँ 25औँ एनिभर्सरी भिजिटमा लाँदा धेरै सर मिस म्याडमहरूले चाहिँ देखिसक्नु पनि भएको छ र आज जो जतिले चाहिँ फर्स्ट टाइम देख्दै हुनुहुन्छ हाम्रो म्याडमलाई है, यहाँ मेरो साइडमा हुनुहुन्छ, बोल्नको लागि चाहिँ साथ सहयोग नमिले पनि चाहिँ यहाँ चाहिँ सहभागी भएकोमा चाहिँ होइन हजुरहरूले चिन्ने मौका देख्ने मौका पाउनुभयो होइन। म पनि यस अर्थमा पनि म खुसी छु र thank you very much भन्न चाहन्छु हाम्रो डाक्टर लिम्सेजिनलाई, किनभने आज उहाँको यो सारा योगदान हो, हामीले जे जति गर्ने एउटा मौका पाइरहेका छौँ है। र खुसीको कुरो के पनि भइरहेछ भने मेरो कम्पनीबाट तलब आएको छैन, मैले चाहिँ के छुट्टी लिएर 2 महिनाको छुट्टी लिएर यता आइसकेको छु, तर बोनस आज रिलिज भएर बोनस चाहिँ निक्लिसकेको छ, म भोलि नेपाल मगाउन सक्छु है। The best thing हामीले चाहिँ के भने केही गर्दैछौँ विदेशमा अथवा चाहिँ स्वदेशमा, कहीँ पनि इन्डियामा, गल्फमा अथवा मलेसियामा, विश्वको कुनै पनि कुना, इभन युएसएमा, अमेरिकामा चाहिँ जब गरिराख्नु हुने अब तिला म्याम चाहिँ रेगुलर यो मिटिङमा हुनुहुन्छ, यो प्रोडक्टको बारेमा चाहिँ प्रमोट गरिरहनु भएको छ, हामीलाई युट्युबमा आएर चाहिँ केही कुरा सेयर गर्दै हुनुहुन्छ भनेपछि इभन हामी वर्ल्डको कुनै पनि कुनामा बसेर यो व्यवसाय गर्न सक्छौँ र हामीले यो पार्ट टाइमको रूपमा गरेको कामले पनि हामीलाई फुल टाइममा काम गरे जतिकै आम्दानी दिन सक्ने सम्भावना यो डिएक्सन कम्पनीको सिस्टमले दिएको छ। यो हामीलाई थाहा छ, थाहा नहुनेले नहुन सक्छ तर हामीलाई थाहा छ। र अर्को कुरो आज म किन खुसी छु भने मेरो कम्पनीको स्यालेरी त म त्यहाँबाट चाहिँ छुट्टी लिएर निस्किने बित्तिकै ब्लक भयो, तर डिएक्सन कम्पनीको सिस्टमको बोनस ब्लक भएन। अघि बिहानै मैले सिएसएस खोलेर हेरेँ, बोनस रिलिज भइसकेको छ। म भोलि चाहिँ फोन गरेर साथीहरूलाई ल मलाई चाहिँ ट्रान्सफर गरिदिनुहोस् आइएमईबाट भन्दा पनि भयो होइन। सजिलो छ, एकदम सिम्पल तरिकाले चाहिँ यो व्यवसाय गरिरहेको छौँ। अहिले बाहिरको होहल्लाले गर्दा सायद केही कुराहरू चाहिँ अस्पष्ट पनि हुनसक्छ, त्यस्तो भयो अथवा चाहिँ नेटवर्कले काम गरेन भने चाहिँ म स्पेसली अहिले चाहिँ हाम्रो चाहिँ विमला म्याम र सोम सर, हाम्रो धनसिंह कुमार भाइको चाहिँ मैले अन स्क्रिनमा मैले देखिरहेको छु फोटो। हजुरहरूले चाहिँ यसो गरेर ह्यान्डसअप गरिदिनु होला, त्यसको मतलब म केही प्रब्लम आएछ भन्ने कुरो चाहिँ बुझ्नेछु। र यदि हजुरहरूले चाहिँ थम्सअप गर्नुभयो भने चाहिँ ल एकदम राम्रो रहेछ, साउन्ड क्लियर रहेछ भन्ने कुरा चाहिँ बुझ्नेछु। र विशेष आजको टपिक नै चाहिँ हाम्रो मानव जीवन र चाहिँ जडीबुटीजन्य वनस्पति होइन, आजको टपिक चाहिँ त्यस्तै छ होइन। र हामी पनि जे जति डिएक्सनमा आबद्ध भएर काम गरिरहेछौँ, यो फिल्डमा आइरहेछौँ, डिएक्सनको प्रडक्टहरू खाइरहेछौँ, गनादरमा खाइरहेछौँ भनेपछि यी प्रडक्टहरू के हुन् त भन्दाखेरि वनस्पति हुन्। र आज जुन जडीबुटीको चाहिँ अहिले व्यापक प्रसार प्रसार भइरहेछ, मैले लास्ट 3 डेज होइन म चाहिँ सहभागी भएँ त्यो सेसनमा। जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने दुईजना वक्ताहरूको मात्रै चाहिँ स्पिच सुन्ने मौका पाएँ मैले, अलिकति म ढिला भएँ र पनि उहाँहरूले के भन्नुभयो भने आज हामी एलोपेथीको जुन पश्चिमी चिकित्सा विज्ञानलाई हामीले चाहिँ मान्यौँ, स्वीकार गऱ्यौँ, एक्सेप्ट गऱ्यौँ, विश्वास गऱ्यौँ, तर त्यहाँबाट पनि हामीलाई पूर्ण रूपले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ त्यस्तो किसिमको एउटा उपलब्धिमूलक त्यस्ता भनौँ न हामीले चाहे अनुसार चाहिँ भएको छैन। हामीले चाहिँ हस्पिटल चाहिँ तारिक धाए जस्तो धाएर पनि हामी चाहिँ त्यो समस्याबाट चाहिँ मुक्त भएको छैन। हस्पिटलहरू बढे, क्लिनिक फार्मेसी बढे, तर रोगीको सङ्ख्यामा पनि वृद्धि भयो, कमी भएन। र हामी चाहिँ अहिले चाहिँ नेचरतिर फर्कौँ, हाम्रो खानपानलाई ध्यान दिउँ र हाम्रो वरिपरि हाम्रो चाहिँ गाउँघरमै भएका ती जडीबुटीजन्य वनस्पतिहरूलाई चाहिँ चिनौँ र चिन्नेहरूले चाहिँ हामी चिनाउँदैछौँ। र हजुरहरूले चिनेर होइन सामान्य जडीबुटी जो चाहिँ घरकै वरिपरि पाइने आफ्नै आसपासमा भइरहेको जडीबुटीलाई चाहिँ नचिनेर हामीले चाहिँ सानो समस्यालाई चाहिँ भनौँ न एलोपेथीको ठुलो उपचार पद्धतितिर लागेर चाहिँ गोड्दा मर्ने झारलाई चाहिँ विष हाल्ने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले योबाट चाहिँ हामी बच्न र बचाउनको लागि चाहिँ यस्तो किसिमको कार्यक्रमहरू गरिरहेका छौँ। हामी यस्तो कार्यक्रममा चाहिँ सहभागी भएर धेरैजनालाई चाहिँ हामी लाभ दिन पनि सक्छौँ र हामी पनि स्वयं पनि लाभान्वित हुन सक्छौँ भनेर चाहिँ त्यस्तो किसिमको कुरोहरू गर्नुभयो। र उहाँहरूले एउटा स्लोगन जो नारा हामीले चाहिँ डिएक्सन कम्पनीले गरिरहेका छौँ, हाम्रो याम पृथक सरले जहिले पनि भन्नुहुन्छ, let's back to the nature, प्रकृतितर्फ फर्कौँ, हाम्रो जीवनशैली पनि प्राकृतिक ढङ्गले लैजाउँ र हाम्रो जुन उपचार पद्धति हो त्यसलाई पनि प्राकृतिक ढङ्गले लैजाउँ भनेर चाहिँ भनिराख्नु भएको छ। डिएक्सन कम्पनीले पनि यही कुराहरू चाहिँ हामीलाई सिकाइरहेछ, let's back to the nature, हामी प्रकृतितर्फ, हाम्रो जीवनशैली चाहिँ प्राकृतिक ढङ्गले चल्नुपर्छ। हाम्रो पूर्ण शरीर नै चाहिँ एउटा प्रकृतिको उपहार भएको हुनाले, हाम्रो शरीर नै प्रकृतिको एक अभिन्न अङ्ग भएको हुनाले हाम्रो जुन जीवनशैली पनि प्रकृतिसँग चाहिँ तालमेल खानुपर्छ। अक्सिजनको मात्रा हामीलाई पूर्ण हुनुपर्छ। हाम्रो चाहिँ प्राङ्गारिक खानाहरू चाहिँ, प्राङ्गारिक मलहरू चाहिँ प्रयोग गरेर चाहिँ प्राङ्गारिक खाना अत्यन्तै चाहिँ अर्ग्यानिक खानाहरू चाहिँ हामीले खानुपर्छ र हाम्रो जीवनशैलीलाई पनि एउटा एकदम अर्ग्यानिक ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। यस्ता किसिमको चाहिँ त्यहाँ चाहिँ के अरे ज्ञानहरू चाहिँ दियो। मलाई चाहिँ खुसी लाग्यो। मैले भिडियो रेकर्डिङ गरेँ अनि केही फोटोहरू चाहिँ लिएँ। त्यहाँ चाहिँ जडीबुटीहरू चाहिँ हाम्रै देशमा पाइने, हाम्रै गाउँघरमा पाइने केही जडीबुटीहरू चाहिँ स्याम्पलहरू पनि त्यहाँ राखिएको थियो र त्यसको चाहिँ मैले फोटो खिचेर लिएर आएँ। त्यो चाहिँ मैले साइडमा बनाएको छु, हजुरहरूलाई पनि देखाउने छु। सायद त्यो फोटो देखाइसक्दाखेरि चाहिँ हजुरहरूलाई धेरै कुराहरू चाहिँ आफ्नै घरको वरिपरि भएको महसुस हुनेछ। र हाम्रो डिएक्सन कम्पनीमा पाइरहेका केही डिएक्सन कम्पनीले पनि एप्लाई गरिरहेका केही जडीबुटीहरू चाहिँ त्यहाँ पनि प्रयोग गरिएको पाएँ। मलाई चाहिँ खुसी लाग्यो। र अझ हाम्रो कम्पनीमा गानोदरमा त बेस्ट नै भयो। त्योदेखि पछाडि चाहिँ यार्चा गुम्बाको चाहिँ प्रयोग भएको छ, स्पाइरुलिनाको प्रयोग भएको छ होइन। वर्ल्डको टप क्लासेसको चाहिँ भनौँ न जडीबुटीहरू चाहिँ डाक्टर लिमले चाहिँ कलेक्ट गरेर त्यसलाई प्रशोधन गरेर अर्ग्यानिक ढङ्गले चाहिँ मार्केटमा ल्याउनु भएको छ। तपाईँ हामीलाई हाम्रो हातमा दिनुभएको छ र हामीले मार्केटिङ गर्दैछौँ। र हाम्रो यो व्यवसायलाई चाहिँ प्रोमो गर्नको लागि चाहिँ हामीले युट्युबको चाहिँ सहारा लिइरहेछौँ। हजुरहरूले चाहिँ यो युट्युब च्यानललाई चाहिँ जति सक्दो सेयर गरेर होइन साथीभाइहरूलाई चाहिँ यो भिडियोजहरू चाहिँ सुन्नको लागि, देख्न हेर्नको लागि चाहिँ र यो मिटिङ जुम मिटिङमा एटेन्ड हुनको लागि चाहिँ उत्साहित गरेर प्रेरित गरेर चाहिँ ल्याउनु भयो भने हजुरहरूलाई पनि एउटा भनौँ न डिएक्सनको फिल्डमा आफ्नो डिएक्सन व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ केही मद्दत पुग्ने मैले चाहिँ महसुस गरेको छु। र यो तारा सरलाई धन्यवाद दिन चाहन्छु। उहाँको अथक प्रयासले गर्दाखेरि हामी सबै एक हुन सकेका छौँ। र अब म यहाँ रहन्जेल भनौँ न अझै मेरो चाहिँ 1 महिना 1.5 महिना छ। म यसरी नै शनिबार हजुरहरूसँग चाहिँ आफ्नो केही अध्ययनहरूलाई, खोजहरूलाई चाहिँ लिएर आउनेछु। मेरो सम्पूर्ण किताबहरू चाहिँ मैले कार्गो गरेर चाहिँ प्याक गरेर आएको छु। मसँग अहिले केही पनि किताब छैन, केवल देखेको भरमा र सुनेको भरमा केही कुराहरू चाहिँ मैले क्यामेराले क्लिक गरेर लिएको कुराहरू चाहिँ गर्दैछु। र मैले आज एउटा बुक्स चाहिँ हजुरहरूलाई पहिला पनि भनेको गरेको थिएँ, जडीबुटियों का संसार भन्ने चाहिँ डाक्टर दिनानाथ तिवारीले हिन्दीमा लेख्नु भएको छ। हजुरहरूले चाहिँ इन्डियाबाट चाहिँ झिकाएर पढ्न सक्नुहुन्छ होइन। र इन्डियाकै विभिन्न प्रान्तबाट चाहिँ मलाई अहिले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ सरहरू मिसहरू होइन। अहिले चाहिँ हामी 46 जना भएको रहेछौँ होइन। इन्डियाको विभिन्न प्रान्तबाट चाहिँ डिएक्सन व्यवसाय गरिरहनु भएको छ। हजुरहरूले यी बुकहरू चाहिँ आफैले पनि खोज गरेर पढ्न सक्नुहुन्छ। जडीबुटीको नलेज भयो, यसको चाहिँ फिल्ड थाहा भयो भनेदेखि जडीबुटीको सबैभन्दा बेस्ट पक्ष के हो त भन्दाखेरि यसको साइड इफेक्ट छैन। किनभने प्राकृतिक वनस्पति हाम्रो प्राकृतिक शरीरले सहज ढङ्गले एब्जर्ब गर्नेछ र यसको चाहिँ साइड इफेक्ट हुने छैन होइन, पहिलो कुरो। र दोस्रो कुरो, हामीले यदि प्राकृतिक जीवनशैली र प्राकृतिक वनस्पतिलाई एडप्ट गऱ्यौँ भने हाम्रो बडीले पनि के गर्छ भन्दाखेरि त्यसलाई छिटो एब्जर्ब गर्छ। र हामीले चाहिँ एलोपेथीको चाहिँ त्यो खतरनाक साइड इफेक्ट हुने ती वस्तुहरूलाई चाहिँ सेवन गऱ्यौँ न भनेदेखि हामी ती साइड इफेक्टबाट बच्छौँ। यसको मतलब यो होइन कि हामीले मेडिकल साइन्सलाई इग्नोर होइन, हामीले एक्सेप्ट गर्नुपर्छ कतिपय कुराहरूमा। जस्तो हामीलाई दुर्घटना भयो, एक्सिडेन्ट भयो, विषालु साँपले टोक्यो होइन, हाम्रो शरीरमा चाहिँ अचानक त्यस्तो किसिमको भाइरसहरू चाहिँ पस्यो होइन, जस्तो त्यसलाई चाहिँ आफूले डिफेन्ड गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ हामीले त्यो एलोपेथीलाई पनि हामीले चाहिँ पश्चिमी उपचार पद्धतिलाई पनि एक्सेप्ट गर्नुपर्छ, हामीलाई इग्नोर गर्नु मिल्दैन। र त्यस्तो कुराहरूलाई चाहिँ हामीले एक्सेप्ट गरे पनि निरन्तर रूपमा चाहिँ हामीले गानोथेरापी अथवा चाहिँ गानोधर्माहरू चाहिँ उपभोग गरेर अथवा चाहिँ यस्ता जडीबुटीजन्य वनस्पतिलाई चाहिँ सेवन हामी डिटक्सिफिकेसन गरेर चाहिँ ती केमिकल्सयुक्त हामीले चाहिँ मेडिकेसनहरू युज गरेर पनि हाम्रो शरीरमा क्षति भएको भए पनि केही समय पछाडि हामीले चाहिँ के गर्छौँ भने पुनः त्यसलाई चाहिँ डिटक्सिफाई गरेर त्यसलाई धोएर पखालेर चाहिँ हाम्रो शरीरलाई शुद्ध अर्ग्यानिक अथवा शुद्ध चाहिँ हाम्रो चाहिँ भनौँ न प्राकृतिक रूपले चाहिँ हाम्रो शरीरलाई शुद्धिकरण गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यी कुराहरू जान्न जरुरी छ। हजुरहरू पनि यस्तो अपर्च्युनिटी आयो भने मिस नगर्नु होला। र केही मैले चाहिँ फोटोहरू चाहिँ हजुरहरूलाई चाहिँ देखाउनको लागि मैले स्लाइडमा म तयार गरेको छु होइन। हजुरहरूले चाहिँ यसलाई चाहिँ सरस्वती म छोटो उसमा चाहिँ ब्रिफिङ गर्नेछु। हो हल्ला ज्यादा भएको हुनाले चाहिँ मैले पनि यहाँहरूलाई चाहिँ धेरै लामो समय लिन चाहन्न। म अहिले स्लाइड ओपन गरेर के गर्छु, स्लाइड सिद्धिए पछाडि ब्रिफिङ गरेर सिद्धिएपछि फेरि म स्क्रिनमा आएर केही कुराहरू चाहिँ हजुरहरूलाई राख्नेछु। र जे जतिले आज चाहिँ मेरो यो आजको शनिबारको यो जुन जुम सेसनलाई चाहिँ सुन्नुभएको छ, यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभारी छु, हजुरहरूले गर्दाखेरि म पनि आज यो मञ्चमा आउने मौका पाएको छु। म पनि सिक्दैछु। मैले यो चाहिँ सिकाउने भन्दा पनि सिक्ने प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छु। र यो जुम सेसनमा रेगुलरली हाम्रो दुईजना सिस्टरहरू आउनुहुन्छ है। उहाँको नाम चाहिँ यहाँ अहिले मैले चाहिँ के भनेर लेखेको छु भने मुन्ना र पूजा, दुईजना एकदम कलिलो कम उमेरको। ओ तारा म्यामलाई पनि देखेँ, तारा म्यामलाई पनि नमस्कार है, एकदम ओमानबाट हुनुहुन्छ उहाँ। एकदम म चाहिँ उहाँलाई एकदम एप्रिसिएट गर्छु होइन। हामी करिब करिब उमेरले पनि पछाडि परेको होइन, अनि चाहिँ समयले पनि हामीलाई चाहिँ धेरै पछाडि धक्का मारेर हामी अगाडि बढिरहेका छौँ। तारा म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो मुन्ना र पूजा सिस्टर्सहरू सबैभन्दा कम उमेरको मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ सुशीला म्यामको छोरी, दुईजना छोरीहरू चाहिँ एकदम रेगुलर आउँदै हुनुहुन्छ। स्कुलिङ गर्दै चाहिँ स्कुल एजमा चाहिँ उहाँहरू चाहिँ यस्तो ठुलो प्लेटफर्ममा आउनु भएको छ। यहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि आफ्नो छोराछोरीहरूलाई यसमा चाहिँ इन्भल्भ गराउनु होला। अहिले चाहिँ मेरो छोरीहरूले पनि धेरै ध्यान दिइरहेछ, मेरो छोराले पनि ध्यान दिइरहेछ र मलाई चाहिँ धेरै कुराहरूमा सहयोग गरिरहेछ होइन। अहिले मेरो चाहिँ बाल काट्नेदेखि लिएर सम्पूर्ण काममा चाहिँ मेरो छोरीहरूले चाहिँ काम गरिरहेछ है। अनि अब चाहिँ क्यामेरा मिलाउनेदेखि लिएर एडिटिङ गर्नेदेखि लिएर यो सबै कामहरूमा चाहिँ छोराले पनि मेरो चाहिँ साथ दिइरहेछ। भनेपछि हामीले फ्यामिलीमा गर्ने बिजनेस हो, हामी फ्यामिलीसँग चाहिँ एकदम इन्भल्भ भएर गर्नुपर्छ। कति छोराछोरीहरूले सर मिस म्याडमको कतिपय छोराछोरीहरूले चाहिँ सुन्नु भएन, साथ दिनु भएन, नरिसाउनु होला। समयले सिकाउँछ, समयले पकाउँछ। आँप रोप्ने बित्तिकै फल्दैन, फुल्ने बित्तिकै पाक्दैन, पाक्ने बित्तिकै चाहिँ हामीले चाहिँ खाइहाल्नु पाइन्छ भन्ने त्यसको पनि ग्यारेन्टी हुँदैन होइन। त्यस कारणले हामी कर्म गरौँ, फलको आश नगरौँ। गीताले सिकाएको कुरा, श्रीमद् भागवत गीतामा उल्लेख गरेको कुरा त्यही छ। कर्म गरौँ, फलको आश नगरौँ, काम गरिरहौँ, सानोतिनो काम, सानोतिनो मिटिङ, सानोतिनो तिनो चाहिँ हामीले चाहिँ के अरे बिजनेसको आफ्नो जुन सिलसिलालाई अगाडि बढाउँ र प्रतिफल एक दिन न एक दिन मिल्छ होइन। र विशेष गरी चाहिँ ड्युटीमा हुनुहुने सर मिसहरूलाई एकदमै आफ्नो कामलाई चाहिँ फोकस गरेर ध्यान दिनु होला। धनसिंह कुमार भाइलाई चाहिँ अनस्क्रिनमा मैले देखिरहेको छु, एकदम स्पिडमा काम गर्दै मेरो चाहिँ आवाज सुनिराख्नु भएको छ। Thank you so much. काममा पनि ध्यान दिनु होला है, र सेफ्टीलाई चाहिँ अलिकति ध्यानमा राखेर काम गर्नुहोला। र म अहिले चाहिँ तारा सर, म सरस्वती आफ्नो स्लाइडमा जान्छु र स्लाइड सिद्धिएपछि हजुरहरूसँग चाहिँ छोटो भलाकुसारी गरेर बिदा हुनेछु होइन। सर, तारा सर, म स्लाइड ओपन गर्नेछु है।
ओके सर, ओके गर्न सक्नुहुन्छ।
Okay, thank you so much है।
ओके
Okay
तपाईँको flight।
okay, screen share. Okay Tara sir, slide देखियो?
हजुर हजुर देखिएको छ सर, जडीबुटीका संसार।
ओके, जडीबुटीका संसार, यो बुक्स पढ्नु होला। हजुरहरूलाई जडीबुटी सम्बन्धी केही कुरा अब चाहिँ खोज गर्ने जिज्ञासा आयो, आजको सेसनले त्यो जिज्ञासा जगायो भने यो बुक पढ्नु होला। यस्ता किताबहरू धेरै छन् जडीबुटी सम्बन्धी, इङ्ग्लिसमा छ, हिन्दीमा छ होइन, नेपालीमा पनि छ होइन। अब चाहिँ यो चाहिँ के भन्छ भने आयुर्वेदको पुस्तकहरूमा महर्षि चरकले लेखेका धेरै किताबहरू पनि छन् होइन। त्यो चाहिँ हजुरहरूले बुक्स चाहिँ अनलाइनमा पर्चेस गरेर पनि पढ्न सक्नुहुन्छ। यो हिन्दीमा भएको हुनाले नेपालीहरूलाई चाहिँ हिन्दी पढ्न सजिलो भएको हुनाले यो बुक चाहिँ मैले अत्यन्तै उपयोगी मानेको छु। यहाँ विभिन्न किसिमका चाहिँ जडीबुटीहरूको नक्सा पनि छ।
यहाँ चाहिँ सचित्र वर्णन गरिएको छ। हामीले चाहिँ चित्र हेर्ने बित्तिकै कतिपय हाम्रो घर वरिपरि भएको वनस्पतिलाई पनि यो जडीबुटी हो रहेछ, यसको लाभ के हो अथवा यसलाई चाहिँ कसरी उपयोग गर्नुपर्छ, कुन कुन परिस्थितिमा गर्नु, त्यो व्याख्या गरिएको छ। हजुरहरूले पनि पढ्न सक्नुहुन्छ है। यो किताबलाई चाहिँ यो चाहिँ हामी के भन्दैन, हामी नेचरतर्फ फर्किँदैछौँ। एउटा महर्षिहरूले चाहिँ आजभन्दा हजारौँ वर्ष पहिलादेखि नै चाहिँ रिसर्च गरेर, खोज गरेर, अनुसन्धान गरेर तयार गरेको यी जडीबुटीहरूको बारेमा चाहिँ हामीले जानकारी लियौँ भने हामीलाई लाभ हुनेछ। र गानोधर्मा एउटा यस्तो किसिमको जडीबुटी हो, एउटा जडीबुटीको राजा भएको हुनाले हामी जडीबुटी सम्बन्धी नै अध्ययनमा छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यी किताबहरू चाहिँ हाम्रो जीवन र हाम्रो क्यारियरको, हाम्रो चाहिँ एउटा भनौँ न यो बिजनेसको फिल्डमा काम लाग्ने मैले चाहिँ देखेको हुनाले हजुरहरूलाई यो एउटा भनौँ न इन्ट्रोडक्सन, बुकको इन्ट्रोडक्सन मात्रै दिइरहेको छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यो म लास्ट विक चाहिँ म सहभागी भएको यो धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवसमा चाहिँ म सहभागी भएको थिएँ। यो चाहिँ हाम्रै झापा जिल्लाको दुधे भन्ने ठाउँमा चाहिँ भएको थियो, शिव शताक्षी नगरपालिकामा। र यो चाहिँ मैले किन देखाएको भन्दा यो जडीबुटीजन्य वस्तुहरूको चाहिँ यहाँ चाहिँ खोज हुन्छ, अनुसन्धान हुन्छ र यस्तो ठाउँमा चाहिँ सहभागी हुन पाइयो भने केही कुरा हामीले चाहिँ सुन्न सिक्न पाइन्छ। र मैले यो मौका पाएको हुनाले म यो पुरा टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै यहाँ चाहिँ हाम्रो सुभद्रा म्याम पनि हुनुहुन्छ है। यहाँ चाहिँ हामी लगभग 20-25 जना चाहिँ त्यतिखेर चाहिँ मिटिङमा सहभागी थियौँ। अहिले चाहिँ मैले लास्टमा चाहिँ यो स्क्रिन दिएको हो। त्यसमा साइडमा सुभद्रा म्याम हुनुहुन्छ, उहाँको सहकर्मी सिस्टर हुनुहुन्छ र हाम्रो चाहिँ उहाँ डक्टर पनि हुनुहुन्छ आयुर्वेद सम्बन्धी। र यो चाहिँ यसमा चाहिँ सहभागी हुने मौका पाएँ। यो चाहिँ नमुना जडीबुटी उद्यान बगैँचा, यो चाहिँ यहाँ चाहिँ कार्यक्रम भएको थियो। र केही मैले ती वनस्पतिहरू जो जडीबुटीजन्य जडीबुटीको औषधिको गुण भएका ती वनस्पतिहरूको चाहिँ यहाँ वैज्ञानिक नामदेखि लिएर नेपाली नामहरू चाहिँ लेखेको छ। नेपालीमा चाहिँ पदिना वैज्ञानिक नाम र यो पदिनाको चाहिँ के अरे उपयोगिता होइन, यसमा चाहिँ के अरे मेन्थल, यो चाहिँ हाम्रो चाहिँ टुथपेस्टमा पनि प्रयोग गरिएको छ होइन, अन्य अन्य चाहिँ हाम्रो प्रडक्टहरूमा पनि प्रयोग गरिएको छ। किन त भन्दाखेरि यसको जडीबुटीको गुण भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ अहिले पनि धेरै प्रमोट गरिएको छ। नेपालमा पनि यसको खोज अनुसन्धान भइरहेछ र यसको चाहिँ जानकारी धेरै मिलेको छ र धेरै यसको चाहिँ लाभहरू छ। यसको चाहिँ वनस्पतिको चाहिँ स्याम्पलहरू पनि त्यहाँ राखिएको पाएको छ। मैले चाहिँ लिएँ। यो असुरो छ, नाम चाहिँ असुरो नेपालीमा, वैज्ञानिक नाम पनि लेखिएको छ है। यो चाहिँ सबै चाहिँ यो चाहिँ स्याम्पलको रूपमा चाहिँ त्यहाँ राखिएको हुनाले मैले चाहिँ लेखेको छु होइन। नेपालीमा अपमार्ग छ होइन, यस्तै धेरै धेरै वनस्पतिका चाहिँ नक्साहरू छन् है। यो चाहिँ तेजपात छ, तेजपात पनि चाहिँ हामीले चाहिँ तरकारीको स्वादको लागि मात्रै खान्छौँ, तर यसको औषधिको गुण रहेछ। हामीलाई कतिपय चाहिँ हाम्रो झापामा पनि चाहिँ मेरै घरमा पनि त्यो बारीमा फलिरहेछ, तर यसको बारेमा मलाई चाहिँ के मात्रै थाहा थियो भनेदेखि यो चाहिँ तरकारीमा लाउने एउटा मसला मात्रै भनेको, तर यसको जडीबुटीको गुण रहेछ होइन, यसको चाहिँ अन्य उपयोगिता पनि रहेछ। हामीलाई चाहिँ त्यस्तो कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीले जानिराख्यौँ भने चाहिँ अब हामीलाई धेरै फाइदा हुने रहेछ। अब यो चाहिँ बोझो है, बोझोको पनि यसको धेरैवटा चाहिँ के अरे काम रहेछ, धेरै गुण रहेछ। अब यो सबै म ब्रिफ त गर्न सक्दिनँ, यसको लामो छ यसको क्षेत्र। तर तपाईँ हामीले यी वनस्पतिहरू जुन हाम्रो आँगनमा, घरमा अथवा चाहिँ झार जङ्गलमा अथवा चाहिँ हाम्रो खेतीमा पाइने ती वनस्पतिहरू जसलाई चाहिँ हामीले नचिन्नाले, यसको उपयोगिताको बारेमा ज्ञान नहुनाले हामीले चाहिँ यसको फाइदा लिइरहेका छैनौँ। त्यसलाई चाहिँ झार सम्झेर अथवा वनस्पति सम्झेर चाहिँ हामीले यसलाई चाहिँ सामान्य रूपमा लिएका छौँ। र त्यस्तै गरेर खयर, यसको पनि चाहिँ के अरे धेरै राम्रो चाहिँ काम रहेछ, धेरै चाहिँ उपयोगिता रहेछ होइन। यो चाहिँ वनस्पति चाहिँ हाम्रो स्वास्थ्य जीवनको लागि चाहिँ यसको धेरै काम रहेछ होइन। त्यस्तै गरेर घोडताप्रे हामी चाहिँ के अरे यसलाई चाहिँ सामान्य रूपमा लिन्छौँ होइन, यसको पनि चाहिँ एउटा जडीबुटीको चाहिँ गुण रहेछ, औषधिको गुण रहेछ है। अब यहाँ चाहिँ के भनेको छ भने स्वास्थ्य आहार, हामीले चाहिँ कस्तो कस्तो खाना खाने त, हामी नेचुरल रूपले जीवन जिउने चाहिँ भनिरहेछौँ, तर हामीले चाहिँ अननेचुरल चिजहरू चाहिँ खाइरहेछौँ, फास्ट फुड खाइरहेछौँ, जङ्क फुड खाइरहेछौँ, अनि चाहिँ ज्यादा केमिकल मिसावट गरेर चाहिँ मिसाएर चाहिँ स्वादिष्ट बनाएको भोजनहरूलाई चाहिँ हामीले, तर एक्चुली हामीले चाहिँ यी वनस्पतिहरू, यी फलफुलहरू, यी सागसब्जीहरू, यी झारपातहरू जो फोटोमा देखिएको छ, यी चिजहरूलाई चाहिँ हामीले बढी फोकस गरेर हाम्रो शरीरको चाहिँ दैनिक भोजनमा चाहिँ उपभोग गरेर अथवा दैनिक आहारमा चाहिँ हामीले यसलाई समावेश गरेर हाम्रो शरीरमा यी तत्त्वहरूले चाहिँ भरिएर आयो, हाम्रो सेलदेखि लिएर चाहिँ हाम्रो चाहिँ अर्गान्सहरूमा होइन, हाम्रो सम्पूर्ण शरीरमा चाहिँ यसले चाहिँ सेलुलर लेभलदेखि चाहिँ काम गर्न सक्यो भनेदेखि हाम्रो जीवन स्वास्थ्य हुने रहेछ र हामी स्वास्थ्य आहार गरेर मात्रै हामी चाहिँ स्वास्थ्य जीवन जिउन सक्ने रहेछौँ। यस्ता कुराहरू चाहिँ यहाँ सिकाइएको। त्यो मिटिङमा नि केही लिडर्सहरूले चाहिँ बोल्नु भएको थियो। मैले चाहिँ लास्टमा दुईजनाको सेसन मात्रै सुन्ने मौका पाए पनि मलाई अत्यन्तै खुसी लाग्यो। हजुरहरू पनि मैले यो भन्नुको पछाडिको कारण चाहिँ के त भन्दा यस्तो अपर्च्युनिटी आयो भने हजुरहरूले मिस नगर्नुहोला। कुनै पनि कामलाई मेरो घरको त्यस्तो किसिमको एउटा अप्ठ्यारो परिस्थितिलाई मैले छोडेर, मेरो बिरामी बुवालाई छोडेर पनि म त्यो कार्यक्रममा सहभागी भएँ, जसले गर्दा चाहिँ आज हजुरहरूसँग चाहिँ यी कुराहरू चाहिँ सेयर गर्ने मौका मैले पाएँ। र यहाँ चाहिँ यसको फाइदाहरू पनि लेखिएको छ, यसको नाम लेखेको छ एक साइडमा 1 2 3 4, यो चाहिँ 40 50 100 150वटा चाहिँ त्यो लिस्ट थियो। मैले केही एउटा स्याम्पलको रूपमा मात्रै मैले चाहिँ हजुरहरूलाई प्रस्तुत गरेको छु। र चाहनु भएको खण्डमा हाम्रो सुभद्रा म्यामलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँले धेरैभन्दा धेरै कुरा चाहिँ जानकारी दिनुभएको छ। तारा सरले चाहिँ धेरै कम्प्लेन गर्नुभएको छ, सुभद्रा म्याम चाहिँ आउनुहुन्न, कमै आउनु भएको छ, यो व्यस्तताको कारणले हुनसक्छ। र यसको बारेमा चाहिँ धेरैभन्दा धेरै जडीबुटी सम्बन्धी चाहिँ हाम्रो सुभद्रा म्यामलाई चाहिँ जानकारी भएको हुनाले मिटिङ सेमिनारमा आउँदाखेरि केही त्यस्ता किसिमको अस्पष्ट कुराहरू छ भनेदेखि उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ। र सुभद्रा म्यामले चाहिँ व्याख्या गर्न सक्नु भएन अथवा जानकारी दिन सक्नु भएन भने उहाँले चाहिँ हाम्रा चाहिँ आयुर्वेद सम्बन्धी वरिष्ठ हाम्रा चिकित्सकहरूसँग चाहिँ सम्पर्क राखेर ती कुराहरूलाई चाहिँ हामीले बुझ्न सक्नेछौँ, सिक्न सक्नेछौँ। यी कुराहरू चाहिँ हामी डिएक्सनको सिस्टममा आएर हामी चाहिँ एउटा अर्गनाइजेसनमा टिममा बसेर काम गर्दै गरेको हुनाले गर्दा यो चाहिँ सिम्पल भएको छ। एक्चुअली यो काम चाहिँ सिम्पल होइन। यी यत्रा कुराहरू चाहिँ हामीले खोजेर ल्याउन र सेयर गर्न, हामीले सिक्ने मौका पाउन चाहिँ कलेजमा चाहिँ गएर चाहिँ फी तिरेर डिग्री लिँदाखेरि पनि सर्टेन सब्जेक्टहरू मात्रै पढ्न पाइन्छ। यो व्यापक रूपमा हामीले चाहिँ स्टडी गर्ने मौका पाउँछ। त्यस कारणले यो चाहिँ ओपन कलेज जस्तै, ओपन युनिभर्सिटी जस्तै होइन, हामीले चाहिँ अल राउन्ड सब्जेक्टमा चाहिँ पढ्ने सिक्ने मौका पाउने भएको हुनाले चाहिँ यो सिक्ने प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामी अत्यन्तै चाहिँ सक्रिय भएर चाहिँ यो जुम मिटिङमा अथवा कुनै पनि इभेन्ट्समा चाहिँ सहभागी हुनु जरुरी छ। यो चाहिँ मैले चाहिँ एउटा चाहिँ के भन्दाखेरि मानव शरीरको बारेमा, त्यो मानव शरीर चाहिँ कस्तो हो त भन्दाखेरि यो पनि नेचरको एउटा चाहिँ प्रकृतिको एउटा गिफ्ट हो हामी सबैको शरीर। तर शरीरमा जुन सिस्टम छ त्यो सिस्टम पनि नेचरसँग भएको हुनाले गर्दाखेरि हामीले प्राकृतिक ढङ्गले चाहिँ ती जीव जन्तु वनस्पतिहरूको जो विकास भएको छ, हाम्रो शरीरको विकास पनि त्यही किसिमले भएको, जसले गर्दाखेरि चाहिँ यी वनस्पतिहरू पनि एउटा प्रकृतिको एउटा गिफ्ट भएको हुनाले हाम्रो शरीरसँग एकदमै तालमेल मिल्ने भएको हुनाले प्राकृतिक वनस्पतिलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो प्राकृतिक शरीर अटोमेटिकली चाहिँ ठिक भएर जान्छ। हेर्नुहोस् हाम्रो शरीरको फिचर हेर्नुहोस्, यहाँनिर चाहिँ स्लाइडमा देखिएको छ होइन। यस्तो चाहिँ एकदमै भनौँ न एउटा रहस्यमय एउटा सिस्टम छ। एक्चुअली हामीले चाहिँ मेडिकल साइन्सले पनि कतिपय कुराहरू हाम्रो शरीरको सिस्टमलाई बुझ्न सकिरहेको छैन होइन। तर र यस्तो परिस्थितिमा हामीले त्यो बुझे नबुझे पनि एउटा कुरो चाहिँ हामीले के बुझ्यौँ भने प्राकृतिक शरीर हो र प्राकृतिक जीवनशैली जिउनुपर्छ, प्राकृतिक वनस्पतिमा चाहिँ हामीले निर्भर रहनुपर्छ र अप्राकृतिक ढङ्गले चाहिँ हामीले जीवन जिउँदैछौँ र हाम्रो आयु कम हुँदैछ। हाम्रो आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ, हाम्रा अग्रज, हाम्रा हजुरबा हजुरआमाहरूले चाहिँ जो एउटा प्राकृतिक जीवनशैलीलाई अपनाएर अगाडि बढेका थिए, उहाँहरूको जीवनशैली राम्रो थियो, स्वास्थ्य जीवन जिउनु भएको थियो, 100 वर्ष बाँच्नु भएको थियो, पूर्ण जीवन जिउनु भएको थियो, नाति पनाति सबैलाई देख्न सफल हुन्छ। आज हेर्दै जब मैले हिजो मात्रै मेरो एकजना साथीलाई भेटेँ होइन, मेरो उमेरकै हुनुहुन्छ होइन, केही महिनाले मात्रै भर्खर चाहिँ उहाँ चाहिँ स्ट्रोक चाहिँ होइन, पहिला चाहिँ सुगर थिएछ, त्यहाँबाट चाहिँ हाई ब्लड प्रेसर, त्यहाँदेखि चाहिँ स्ट्रोक भएर चाहिँ भर्खर चाहिँ प्यारालाइसिस भएर अहिले ट्रिटमेन्ट गरिराख्नु भएको छ। र मलाई दुःख पनि लाग्यो। र हाम्रो चाहिँ के भन्दाखेरि 50 पुग्दा नपुग्दाखेरि करिब करिब हामी चाहिँ धेरै जस्तो चाहिँ रोगी भएर जिरहेछौँ भने केही चाहिँ 50 वर्ष पुग्दा नपुग्दाखेरि आफ्नो यो चाहिँ प्राण, यो शरीरलाई चाहिँ छाडेर अब चाहिँ भनौँ न मृत्युको मुखमा चाहिँ पुगेका छन्। धेरै धेरै मैले चाहिँ अहिलेको स्टेजमा चाहिँ पिरियडमा तपाईँ हामी सबै देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि मानव जीवन र प्रकृतिको यो तालमेल कस्तो छ भन्ने कुरो बुझ्नको लागि हामीले प्रकृतिसँग चाहिँ जानुपर्छ, प्राकृतिक जीवनशैली जिउने कोसिस गर्नुपर्छ र केही समय पछाडि हामीले त्यो कुरो बुझ्नेछौँ। अहिले चाहिँ म प्योर भेजिटेरियन भएको छु, केही महिना भनौँ न 6-7 महिना 8 महिनादेखि। पहिला चाहिँ म कम मात्रामा चाहिँ त्यस्तो मांसाहार पनि गर्थेँ र अहिले चाहिँ मैले चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ एकदम नेचरतिर जान्छु। किनभने यहाँ आन्द्राको हाम्रो मानव शरीरको यो आन्द्राको बनावट हेर्नुहोस् होइन, यो चाहिँ करिब करिब चाहिँ के अरे 21 21 मिटर सायद 21 फिट हुनसक्छ है, 21देखि 25 फिट लम्बाइ छ, एकदम लामो आन्द्रा छ। हामी चाहिँ यो आन्द्राको बनावटलाई चाहिँ हेर्ने हो भने चाहिँ भनौँ न हामी मांसाहार होइन, हामी चाहिँ यो चाहिँ के भन्छ भने भेजिटेरियन हौँ हामी है। र हाम्रो चाहिँ स्ट्रक्चर अनुसार हामी चाहिँ, तर हामी स्वादको लागि चाहिँ मांसाहारलाई चाहिँ हामी चाहिँ भनौँ न धेरै चाहिँ हामीले चाहिँ प्रयोग देख्छौँ। अहिले चाहिँ साँच्चै भन्यो भने विश्वमा सबैभन्दा धेरै सङ्ख्या चाहिँ मांसाहारको सङ्ख्या भएको छ, जसको कारणले गर्दा नै हाम्रो शरीरमा धेरै समस्याहरू देखिएको छ। र सक्दाखेरि चाहिँ हामी चाहिँ भेजिटेरियन बन्ने कोसिस गर्नुपर्छ र नसक्दाखेरि पनि कम्तीमा महिनामा अथवा 2 महिनामा एकपटक मात्रै मांसाहार गरेको खण्डमा चाहिँ केही मासुबाट पाइने त्यो जुन नितान्त आवश्यक कुराहरू चाहिँ हामीलाई पूर्ति हुन सक्छ र जो वनस्पतिबाट नमिल्न सक्ने केही भिटामिन्सहरू, मिनरल्सहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो जीवनशैलीलाई चेन्ज गर्नका लागि चाहिँ यस्ता कुराहरू जान्न जरुरी छ। र यो चाहिँ लेखेको छ, यहाँ संस्कृतमा पनि लेखेको छ होइन, हामीले जान्नुपर्ने कुराहरू चाहिँ यहाँ लेखेको छ। प्रथमे जानती विद्या, द्वितीय जानती नार्जित धनम, तृतीय नार्जित पुण्य, चतुर्थ किङ करिष्यसि भनेर लेखेको छ। हामीले जान्नुपर्ने केही कुराहरू के छ त भन्दाखेरि what can you do in the fourth part of your life. हाम्रो जीवनको त्यो चौथो पार्टहरू छ, झन् चार पार्टहरू छन्, त्यसमा चाहिँ के अरे हामीले चाहिँ what can you do in the fourth part of your life होइन, यी चार कर्महरू चाहिँ हामीले कसरी गर्न सक्छौँ। When you have not gained knowledge in the first, when you have not gained knowledge in the first, money in the second and merit in the third. जब हामीले ज्ञान नै हासिल गरेनौँ अथवा चाहिँ सेकेन्डमा हामीले धन पनि आर्जन गर्न सकेनौँ र हामीले कुनै त्यस्ता किसिमको मेरिट, त्यस्ता राम्रो कामहरूको चाहिँ कुनै त्यो गरेनौँ भनेदेखि, अब जस्तो यदि हामीले जीवनको प्रथम भागमा विद्या, दोस्रो भागमा धन र तेस्रो भागमा पुण्य नै हामीले कमाएनौँ भने त्यो चौथो भागमा हामीले के कमाउने? पहिलो कुरो त हामीले नलेज गेन गर्नु पर्यो। म हिजोको मिटिङबाट चाहिँ जो नलेज गेन गरेँ हजुरलाई सेयर गर्दैछु होइन, र त्यसरी नै हजुरहरूले पनि नलेज गेन गर्ने, केही कुरो ज्ञानहरू चाहिँ आर्जित गर्ने, सिक्ने, सुनेर, देखेर, भोगेर, अनुभव गरेर। र जब हामीले त्यो नलेजै गेन गरेनौँ भने पैसा कसरी हामीलाई चाहिँ धन कसरी लाभ हुन्छ, धन कसरी कमाउने होइन। र त्यो नै पाइएन भनेदेखि फेरि पुण्यता अथवा चाहिँ राम्रो कर्मको जुन प्रतिफल हो त्यो नै कमाइएन भने चौथोमा हामीले के कमाउने भन्दाखेरि हामीले जीवनमा कमाउनु पर्ने धेरै कुराहरूमध्ये विद्या सबैभन्दा ठुलो कुरो हो होइन। विद्या ददाति विनय, विनय ददाति पात्रता भन्छ होइन। विद्याले विनयशील बनाउँछ, अहङ्कारबाट हामीलाई चाहिँ मुक्त गराउँछ। र विद्या ददाति विनय, विनय ददाति पात्रतम, त्यो विद्याले नै एउटा यस्तो क्यारेक्टर बनाउँछ, यस्तो सक्षम र योग्य बनाउँछ। त्यस कारणले गर्दाखेरि विद्या नितान्त आवश्यक छ। यी कुराहरू हामीले चाहिँ जुमबाट सिक्दैछौँ। मैले पनि धेरै कुराहरू सिकिरहेको छु। उनीहरूले चाहिँ सर सर भन्नुहुन्छ, गुरु भन्नुहुन्छ, तर मैले पनि हजुरहरूबाट धेरै कुरा सिकेको छु। हजुरहरूले चाहिँ सम्मान गर्नुहुन्छ मलाई चाहिँ धेरै सरहरूले चाहिँ गुरु भन्नुहुन्छ। म गुरु त होइन, र पनि म यहाँहरूले मलाई गुरु भने पनि म यहाँहरूको शिष्य बन्नको लागि राजी छु। तपाईँहरूबाट पनि मैले धेरै कुराहरू सिकेको छु र सिक्ने र सिकाउने प्रक्रिया जुममा हुन्छ, डिएक्सनमा हुन्छ। डिएक्सनले हामीलाई त्यो पात्रता दिन्छ, त्यो नैतिकता दिन्छ, त्यो क्यारेक्टरिस्टिक्स नै दिन्छ, हामीलाई सिकाउँछ र हामी चाहिँ यी कुराहरू चाहिँ सिक्दै अगाडि बढ्नेछौँ। र हाम्रो शरीरको जुन बनावट छ, ढाँचा छ होइन, यो चाहिँ हामीले चाहिँ ध्यान पनि गरेका छौँ, शून्य ध्यान पनि गरेका छौँ होइन। यी कुराहरू चाहिँ जान्नुपर्छ है। हेर्नुहोस् होइन, मूलाधार चक्र होइन, अनि त्यहाँ स्वाधिष्ठान चक्र होइन, अनि त्यहाँ मणिपुर चक्र, अनाहत चक्र चाहिँ, अनि विशुद्ध चक्र, आज्ञा चक्र होइन, सहस्त्र चक्र, यी चक्रहरू भनेको चाहिँ हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण ती चाहिँ अनसिन त्यस्तो पावर जसको सिस्टम चाहिँ हामीलाई थाहा छैन। र हामी चाहिँ शून्य ध्यान गरेर चाहिँ हामी चाहिँ यी चक्रहरूलाई चाहिँ सन्तुलित गराउने प्रयास गरिरहेको छौँ। एक्चुली हामीले शून्य ध्यानको चाहिँ हामीले डाक्टर लिमले के कुराहरू सिकाउनु भन्छ यही कुराहरूको बारेमा चाहिँ यसको चाहिँ असन्तुलन भएको खण्डमा शरीरकोमा चाहिँ धेरै विकृतिहरू आउँछ, मानसिक रूपले चाहिँ मानिस डिप्रेस हुन्छ। र अहिले शून्य ध्यान अहिले भर्खरै पनि हामी चाहिँ हरेक सेसनमा गरिरहेका छौँ र डाक्टर लिमले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यो चाहिँ गरिराख्नु भएको छ। तर हामीले यो कुरा चाहिँ किन गरेको त भन्दा यो पनि नेचरले दिएको शक्ति हो। हाम्रो प्राणवायु प्राण ऊर्जाभित्र बने यी 7 चक्रहरू छन्। यी 7 चक्रहरूको बारेमा चाहिँ हामीलाई नलेज हुन जरुरी छ। र जसले चाहिँ हामी चाहिँ अब जुन मेडिटेसनको हाम्रो चाहिँ अभ्यासहरू भइरहेछ, हाम्रो चाहिँ याम सरले चाहिँ मेची महाकाली चाहिँ दौडिएर यी कुराहरू चाहिँ डाक्टर लिमबाट सिकेको कुराहरू चाहिँ सिकाउँदै हुनुहुन्छ होइन। र हामीले पनि सिक्ने प्रयास गरिरहेछौँ। तर जब हामीलाई यी ऊर्जाहरूको बारेमा ज्ञान भएपछि मात्र हामीले चाहिँ यसको महत्त्व बुझ्नेछौँ होइन। जबसम्म हामीले चाहिँ महत्त्व बुझ्दैनौँ तबसम्म अब हामी सफलताको कुरो गर्छौँ, हामी चाहिँ स्वास्थ्यको कुरा गर्छौँ, हामी चाहिँ भौतिक सुख सुविधाको कुरा गर्छौँ होइन, आर्थिक लाभको उन्नतिको कुरा गर्छौँ। सफलताको त बार बार कुरा हुन्छ एडिक्सनको सिस्टममा, अन्य क्षेत्रमा पनि। तर सफलता के हो त? एक्चुली कोसिस गर्ने बित्तिकै हामी सफल हुन्छौँ, कोसिस गर तिमी सफल हुन्छ भन्छौँ। र यसलाई चाहिँ म के भन्छु भने कोसिस गर्दैमा कोही सफल हुन्छ यसको कोही ग्यारेन्टी छैन। कोसिसले सफलताको ग्यारेन्टी दिँदैन मेरो विचारमा। कोसिसले केवल अनुभवको ग्यारेन्टी दिन्छ। हामी कोसिस गर्छौँ कुनै पनि काममा भने हामीले अनुभव पाउँछौँ, यो एकदम एक्चुअल ग्यारेन्टेड कुरो हो। कोसिस गर्ने मान्छेले अनुभव गर्न पाउँछ। कोसिसले सफलताको ग्यारेन्टी दिँदैन, तर कोसिसले के गर्छ भने अनुभवको ग्यारेन्टी दिन्छ र अनुभवको लामो सङ्गालोले सफलताको ग्यारेन्टी दिन्छ। हामी अहिले शून्य ध्यान गर्दैछौँ, हामी अहिले जुम मिटिङ गर्दैछौँ, हामी चाहिँ फिल्ड वर्क गर्दैछौँ, हामी चाहिँ अब चाहिँ इन्डिया जाँदैछौँ, कुन ठाउँमा जाँदैछौँ, बिजनेसको प्रोमो गर्दैछौँ, युट्युबमा चाहिँ आफ्नो भिडियोजहरू अपलोड गर्दैछौँ। यो हाम्रो कोसिस हो। यसले हामीलाई केवल के को ग्यारेन्टी दिन्छ भने हामीलाई अनुभवको ग्यारेन्टी दिन्छ र यो लामो अनुभवको सङ्गालोले मात्र हामीलाई चाहिँ सफलताको ग्यारेन्टी दिन्छ। र हजुरहरू चाहिँ डाइरेक्ट सफलताको बारेमा चाहिँ जम्प नमार्नु होला। र Ganoderma the king of the herb Rishi गान्नाको मैले फोटो देखाएको छु, सबैभन्दा बेस्ट प्रडक्ट हो। हजुरहरूले हेर्नु केही नेचुरल प्रडक्टहरू। यो गानोडर्मा के हो त? च्याउ हो, रेड मसरुम हो, च्याउ वनस्पति हो, यो कुनै केमिकलले बनाएको कुरा होइन। त्यस कारणले हामी नेचरको कुरा गर्दैछौँ। अघि मैले देखाएको कुराहरू पनि ती स्लाइडमा देखाएका जडीबुटीजन्य वस्तु जो नेपालको गाउँघर पहाड बस्ती जहाँ खेतबारीमा जहाँ पनि पाउने कुराहरू छन्, त्यस्तै कुराहरू चाहिँ मध्येको एउटा किङ अफ the herb. यी जडीबुटीहरू हजारौँ किसिमका जडीबुटी मध्येको ए ग्रेडको पनि नम्बर 1 को पोजिसन एचिभ गर्न सकेको, त्यही पनि टिसिएम चाइनिज ट्रेडिसनल मेडिसिनमा चाहिँ यसलाई फर्स्ट एबिसी मध्ये फर्स्ट ग्रुपको पनि नम्बर 1 राखिएको हुनाले चाहिँ यो नेचुरल यस्तो किसिमको एउटा वनस्पति हो जुन वनस्पतिमा त्यस्ता किसिमका 400 भन्दा बढी यस्ता कम्पोनेन्ट छन् जुन चाहिँ बायोएक्टिभ कम्पोनेन्ट छन्, जसले गर्दा चाहिँ हाम्रो शरीरको सेल लेभलबाट, मोलेकुल लेभलबाट चाहिँ हाम्रो शरीरलाई के गर्छ भने मजबुत बनाउँछ, सिस्टमलाई सिस्टमाइज गराउँछ। जुन सिस्टम मैले अघि देखाएँ त्यसको लागि पनि यसले काम गर्छ। र हामी सबैलाई चाहिँ यी कुराहरू चाहिँ ज्ञान छ। अब जिएल गानोसेलियम, यो चाहिँ 14 डेजको कलिलो चाहिँ गानोडर्माको चाहिँ रुट्सबाट बनाइएको छ होइन। यसमा चाहिँ पौष्टिक आहार पूर्ण रूपमा छ। अब यो चाहिँ डिएक्सन हङटी, यो चाहिँ वनस्पति नै हो, हेर्नुहोस् त्यो पिक्चरबाट थाहा हुन्छ, यो जडीबुटी नै हो होइन। अब मैले योभन्दा अगाडिको सेसनमा पनि भनेको छु होइन, अमन्त्रम चरनास्ति नास्ति मूल वनौषधिम अयोग्य पुरुष नास्ति यो जगत दुर्लभ। अमन्त्रम चरनास्ति नास्ति मूल वनौषधिम भनेको चाहिँ जो वनस्पतिमा औषधिको गुण छैन त्यो चाहिँ जडीबुटी नै होइन, तर जडीबुटीमा औषधिको गुण भएको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ जडीबुटीको दर्जामा राखिएको। त्यस कारणले यी वनस्पतिहरू जो चाहिँ प्रयोग गरिएको छ, इभन चियामा, कफीमा, आजीमा, जिएलमा, स्पाइरुलिनामा चाहिँ विभिन्न प्रडक्टहरूमा चाहिँ यी वनस्पतिहरू जो जडीबुटीको गुण बोकेको छ एकदमै स्पेसल। इभन डाक्टर लिमले यस्तो यस्तो प्रडक्टहरूलाई चाहिँ चुज गरेर राख्नु भएको छ कि हामीले सामान्य दिमागले चाहिँ यी कुराहरू चाहिँ बुझ्न सकिरहेका छैन। त्यस कारणले गर्दाखेरि पनि कतिपयले डिएक्सन प्रडक्टलाई चाहिँ इग्नोर गरिरहेछन्। उहाँहरूले चाहिँ सुनलाई, हिरालाई पनि चाहिँ एउटा कोइलाको रूपमा चाहिँ तुलना गरिरहनु भएको छ। हुन त कोइला र हिरामा त्यति चाहिँ त्यसको चाहिँ भनौँ न बनावटको हिसाबले कलरले रङले भेद भए पनि त्यसको जुन भनौँ बनावट जुन चाहिँ भनौँ न त्यसको कोइला नै चाहिँ लामो समय पछाडि चाहिँ हिरा बन्ने हो। त्यस कारणले त्यो राप र ताप सहे पछाडि मात्रै हुन्छ। त्यस कारणले त्यसका कम्पोनेन्टहरू जो हो त्यो चाहिँ के अरे एउटै भए पनि त्यसको चाहिँ मूल्यमा फरक हुन्छ। कोइला बाटोमा पाइन्छ, बाटोमा पाइँदैन। त्यस कारणले गर्दाखेरि यी तत्त्वहरूको चाहिँ मूल्यलाई, त्यसको चाहिँ के अरे भ्याल्युलाई बुझ्ने हो भने चाहिँ अनि मात्र चाहिँ कम्पनीको प्रोडक्टलाई हामीले राम्ररी चिन्ने गर्छौँ। र यो चाहिँ रोसेल पाउडर छ, रोसेल जुस पनि छ, होइन। यी चिजहरू जो हाम्रो बारीमा फलिरहेको छ तर हामीलाई थाहा छैन यो भित्र भएका ती तत्त्वहरू जसले चाहिँ हाम्रो मानव शरीरलाई स्वास्थ्य बनाउनको लागि मद्दत गर्नेछ, हामीले युज गरिरहेका छैनौँ, होइन। गार्सिनिया 350 mg को चाहिँ क्याप्सुल पाइन्छ, यो पनि वनस्पति हो, हेर्नुहोस् पातहरू देखिएको छ, होइन, यो जडीबुटी नै हो यो। त्यस कारणले गर्दाखेरि जब हामी जडीबुटीको चाहिँ सेवन गर्दैछौँ भने यसको साइड इफेक्ट छैन। फर्स्ट हामीलाई एकदमै चाहिँ जान्न पर्ने नितान्त आवश्यक कुरो जडीबुटीमा वनस्पतिमा त्यस्तो किसिमको साइड इफेक्ट गर्ने, त्यस्तो एलोपेथीको जस्तो साइड इफेक्ट गर्ने चाहिँ सम्भावना छैन, जसको कारणले गर्दाखेरि यसको बेनिफिट हामीलाई मिल्छ, यसको चाहिँ साइड इफेक्ट छैन। कतिपय चाहिँ मेडिसिनहरूले चाहिँ हामीलाई एउटा बिमारको लागि चाहिँ ठिक गरिरहेछ भने त्यसको कारणले चाहिँ अर्को दुष्परिणाम चाहिँ हामीले भोग्नु परिरहेको हुन्छ। र स्पाइरुलिनाको बारे चाहिँ मैले चाहिँ हजुरहरूलाई जानकारी दिएँ। स्पाइरुलिना पनि चाहिँ नितान्त आवश्यक पर्ने हाम्रो शरीरलाई चाहिने न्युट्रिसनल सप्लिमेन्ट हो। यो चाहिँ अहिले चाहिँ WHOले पनि यसलाई चाहिँ सुपर फुडको चाहिँ क्याटेगोरीमा राखेको छ। र सेकेन्ड थिङ चाहिँ म के भन्न चाहन्छु भने हामीले डिएक्सन फार्ममा गएर हेरेका छौँ, हाम्रो आँखाले देखेका छौँ मलेसियामा है, त्यो यस्तो अर्ग्यानिक ढङ्गले चाहिँ त्यसको चाहिँ कल्टिभेसन गरिएको छ, होइन, त्यस्तो सुन्दर वातावरणमा, त्यस्तो किसिमको चाहिँ स्वच्छ वातावरणमा उत्पादन गरिएको छ। यसको चाहिँ हामीले चाहिँ भिडियोहरू पनि देखिरहेका छौँ, हामी स्वयंले पनि देखिरहेका छौँ गएर, र अर्ग्यानिक ढङ्गले चाहिँ उत्पादन गरेको हुनाले यसमा यदि बाहिरको मार्केटको चाहिँ के अरे स्पाइरुलिनालाई युज गर्नको लागि चाहिँ हामी अलिकति चाहिँ सोच्नुपर्ने हुन्छ, जोखिम पनि हुनसक्छ। सागसब्जी पनि धेरै फलाउनको लागि युरिया प्रयोग गरेको हुन्छ र युरिया प्रयोग गरेर चाहिँ उत्पादन गरेको सागसब्जी हामीले खायौँ भने त्यसको फाइदाभन्दा बेफाइदा हामीलाई ज्यादा हुन्छ भने अब चाहिँ अर्ग्यानिक ढङ्गले उत्पादन गरेको, प्राङ्गारिक मल लगाएर चाहिँ उत्पादन गरेको सागसब्जी हामीले सेवन गऱ्यौँ भने त्यसको फाइदै फाइदा हुन्छ। स्पाइरुलिना पनि त्यही ढङ्गले चाहिँ उत्पादन गरिएको, जुन अर्ग्यानिक ढङ्गले उत्पादन गरिएको स्पाइरुलिनाबाट हामीलाई फाइदा हुन्छ भने चाहिँ धेरै उत्पादन गरेर धेरै मुनाफा निकाल्ने ढङ्गले कुनै पनि तेस्रो कम्पनीले चाहिँ त्यस्तो किसिमको चाहिँ बिना सर्टिफाइड चाहिँ त्यस्तो किसिमको मार्केटमा आएको स्पाइरुलिना चाहिँ त्यसको साइड इफेक्ट हुनसक्छ। त्यस कारणले हामीले चाहिँ यो डिएक्सन कम्पनीको स्पाइरुलिनामा चाहिँ त्यस्तो कुनै डाउट शङ्का गर्ने ठाउँ छैन। यो चाहिँ दर्जनौँ यस्ता किसिमको सर्टिफिकेसनहरू छ, होइन, र मलेसिया गभर्मेन्टले पनि यसलाई चाहिँ मोनिटरिङ गरेको छ। USA, Europe, America, Australia विभिन्न ठाउँमा चाहिँ एक्सपोर्ट गरिएको छ। यसको चाहिँ ल्याब टेस्ट भएको छ र यसलाई चाहिँ अर्ग्यानिक भनेर चाहिँ सर्टिफाइड गरिएको छ। जसको कारणले गर्दा चाहिँ हामीले स्पाइरुलिना युज गर्दाखेरि यसको बेनिफिटै बेनिफिट छ, यसको साइड इफेक्ट छैन। यो चाहिँ निर्धक्क भएर हामीले चाहिँ यसको प्रोमो गर्न सकिन्छ, सेवन गर्न सकिन्छ। र अब चाहिँ यो छ ब्ल्याक वुमेन, यसलाई चाहिँ कालजिरा भनिन्छ। यसलाई चाहिँ आयुर्वेदमा पनि व्याख्या गरिएको छ ब्ल्याक वुमेन, होइन, हिन्दीमा यसलाई कालजिरा भन्छ। यो चाहिँ हामीले चाहिँ इन्डियामा, नेपालमा जहाँ कहीँ पनि पाउन सकिन्छ। तर यसको सही ढङ्गले चाहिँ उत्पादन र प्रशोधन गरिएको खण्डमा यसको चाहिँ हाई क्वालिटीको चाहिँ उत्पादन, जसले गर्दा चाहिँ यो हाई क्वालिटीको प्रोडक्टले चाहिँ हामीलाई धेरैभन्दा धेरै मुनाफा दिन्छ। त्यस कारणले चाहिँ यी जडीबुटीजन्य वस्तुहरूको चाहिँ सेवनले हाम्रो शरीरमा हुने लाभ हामीले चाहिँ अर्ग्यानिक ढङ्गले उत्पादन गरेका ती वनस्पति अथवा जडीबुटीबाट मात्रै हामीले धेरै लाभ लिन सक्छौँ। अब यो के मैले चाहिँ हजुरहरूलाई के देखाउन खोजिरहेको छु भने यो कम्पनीको मैले तपाईँहरूलाई फोटो देखाउनु कारण चाहिँ यो जुन स्वच्छ वातावरणमा नेचरले चाहिँ दिएको यस्तो राम्रो चाहिँ पहाडको बिचमा चाहिँ यस्तो किसिमको स्वच्छ वातावरणमा चाहिँ यो कम्पनी स्थापना गरिएको छ। र यो चाहिँ the world's largest Ganoderma company, विश्वमा सबैभन्दा धेरै गानोडर्मा उत्पादन गर्ने कम्पनी डिएक्सन कम्पनी। यो कम्पनीमा हामी काम गर्दैछौँ। हामी एकदम निर्धक्क भएर, निडर भएर, एकदम स्वाभिमानताका साथ चाहिँ यो हाम्रो व्यवसायलाई अगाडि बढ्न सक्छ। बेस्ट प्रडक्ट, बेस्ट प्राइस र बेस्ट मार्केटिङ प्लान, पहिलो कुरो त यो प्रडक्ट बेस्ट छ, कारण अर्ग्यानिक र सर्टिफाइड, वर्ल्डले सर्टिफाइड गरेको कुरा छ, जो कोहीले होइन, यसको ल्याब टेस्ट भएको छ। युरोप अमेरिकामा कुनै पनि चाहिँ खाने प्रोडक्टहरू सप्लिमेन्टहरू सप्लाई गर्नु अथवा चाहिँ त्यहाँ एक्सपोर्ट गर्नु भनेको चाहिँ करिब करिब यसमा चाहिँ यस्ता दर्जनौँ टेस्ट गरेका त्यस्ता सर्टिफिकेटहरू होइन, ल्याब टेस्ट गरेका सर्टिफिकेटहरू र सबै कुराहरू प्रक्रिया पुगेर मात्रै त्यहाँ जान्छ। खाने वस्तुहरू त्यति सहज ढङ्गले युरोपमा एक्सपोर्ट गर्न सकिँदैन। इभन खेलौनाहरू पनि एक्सपोर्ट गर्दाखेरि त्यसको ल्याब टेस्ट हुन्छ। भनेपछि अब त्यो प्रोडक्ट बेस्ट हुनुको कारण के त भन्दाखेरि हाई क्वालिटीको प्रोडक्ट हुनु अथवा चाहिँ त्यस किसिमको एउटा अर्ग्यानिक ढङ्गले चाहिँ उत्पादन गर्नु र हरेक एङ्गलबाट चाहिँ यसलाई चाहिँ ल्याब टेस्ट गरिएको हुनाले गर्दा चाहिँ सुरक्षित भएको हुनाले चाहिँ यो बेस्ट प्रोडक्ट हो। र बेस्ट प्राइस यसको क्वालिटीको हिसाबले एङ्गलले हेर्ने र यसको चाहिँ जुन मेडिसिनल भ्याल्युको हिसाबले हेर्ने र ती वनस्पतिजन्य जुन वनस्पति चाहिँ त्यसको चाहिँ अत्यन्तै मूल्य चाहिँ बजारमा मार्केटमा चाहिँ एउटा जडीबुटीको दर्जामा हेर्ने हो भने त्यसको प्राइस एकदमै राम्रो, एकदम हाई क्वालिटीको भएको हुनाले, हाई प्राइस भएको हुनाले, तर हामीलाई डिएक्सन कम्पनीले के भने एमएलएमको सिस्टमलाई फलोअप गरेको हुनाले त्यो बेस्ट प्राइसमा चाहिँ अथवा त्यो रिजनेबल प्राइसमा चाहिँ हामीलाई यो उपभोग गर्न मिलिरहेछ। र अर्को बेस्ट मार्केटिङ प्लान, दुनियाँको सबैभन्दा राम्रो मार्केटिङ प्लान डिएक्सन कम्पनीमा छ। यस्ता 9 बेनिफिट्स, जो 9 बेनिफिट्सले वर्ल्डका मानिसले चाहिँ यसलाई चाहिँ सिम्पल तरिकाले यो व्यवसायलाई चाहिँ अगाडि बढाइरहेको छ। र तपाईँ हामी जस्तो एउटा सामान्यभन्दा सामान्य मानिसले पनि यो क्षेत्रको चाहिँ हामीले राम्रो चाहिँ अनुभव गर्ने मौका पाइरहेका छौँ। यो क्षेत्रमा चाहिँ हामी अगाडि बढ्ने मौका पाइरहेका छौँ यो सिम्पल मार्केटिङ प्लानको कारणले। म एउटा आफ्नो अनुभव सेयर गर्न चाहन्छु। मेरो प्रोडक्टहरू चाहिँ उहाँ एयरपोर्टमा रोकिएको छ र उहाँ एयरपोर्टको अधिकृतले के भन्नुभयो भने मलाई यो प्रोडक्ट देखाएपछि ठिक छ, यो चाहिँ तपाईँले चाहिँ राजस्व तिरेर मात्रै निकाल्न पाउनुहुन्छ, यो प्रोडक्ट रहेछ भने। अनि होइन, यो चाहिँ के अरे सामान्य खाने कुराहरू, चिया कफीहरू चाहिँ जुसहरू छ भन्दा तपाईँलाई यो कुरा थाहा छ, मलाई पनि थाहा छ भन्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने यी प्रोडक्टहरू जो गानोदरमा अहिले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका ती गानोदरमा युक्त ती प्रोडक्टहरू चाहिँ कुनै पनि प्रोडक्टहरू चाहिँ संसारको सबैभन्दा महँगो प्रोडक्ट हो। हामी जस्तो एउटा अधिकृत लेभलको मानिसले पनि रेगुलर किनेर चाहिँ खान सक्दैनौँ भनेर उहाँले स्वयं आफैले भन्नुभयो। यो चाहिँ तपाईँहरूले कसरी खानु? तर हामी त सिस्टममा छौँ, सिस्टमलाई फलोअप गरेको खण्डमा 2 वर्ष 4 वर्ष हामी खान सक्छौँ। त्यस कारणले त्यो सिस्टम चाहिँ बेस्ट सिस्टम हुनुको पछाडिको कारण के हो त भन्दाखेरि हामीलाई यस्तो किसिमको सिस्टम क्रिएट गरेर दिनुभएको छ जो हामीले चाहिँ प्रमोट गरेको आधारमा, हामीले काम गरेको आधारमा, हाम्रो सेल्स भ्यालुको आधारमा जो बोनस जेनेरेट हुन्छ त्यो बोनसबाट चाहिँ हामी प्रोडक्ट सहज ढङ्गले उपभोग गर्न सक्छौँ। त्यसको कारणले गर्दा चाहिँ यो बेस्ट प्लान भनेर चाहिँ भन्न सकिन्छ। बेस्ट प्रोडक्ट त अलरेडी बेस्ट छ, दुनियाँले मानेको छ। अब एयरपोर्टका कर्मचारीहरूले पनि त्यस्तो किसिमको एउटा कम्प्लिमेन्ट दिन्छन् भनेदेखि त यो त गर्वको कुरो। अधिकृत लेभलको नेपालको कर्मचारीले रेगुलर रूपमा चाहिँ गानोदरमा अथवा चाहिँ डिएक्सनका प्रोडक्टहरू चाहिँ कन्ज्युम गर्न सक्दैनन् भनेर भनेको। किन त भन्दाखेरि उहाँ यो चाहिँ के अरे हाई क्वालिटीको भएको हुनाले गर्दाखेरि होइन, र यसको चाहिँ प्राइस एक किसिमको चाहिँ के अरे मार्केटको प्राइसभन्दा चाहिँ राम्रो क्वालिटीको कारणले भएको हुनाले चाहिँ उनीहरूले चाहिँ खान सक्दैन भनेर। तर हामी जस्तो एउटा सर्वसाधारण काम गर्ने मानिस एउटा चाहिँ फरेन कन्ट्रीमा गएर चाहिँ अथवा आफ्नो स्वदेशमै गएर पनि सामान्य काम गर्ने मान्छेहरूले चाहिँ किन खान सक्षम भयो त भन्दाखेरि हामीले यो मार्केटिङ प्लानलाई बुझ्यौँ, यो मार्केटिङ प्लानको पावरलाई बुझ्यौँ, जसको कारणले चाहिँ हामी के गर्यौँ त भन्दाखेरि यो खानको लागि सक्षम भयो। जो अधिकृत लेभलका कर्मचारीले सिधा डिएक्सन नगरिकन यो एमएलएम सिस्टमलाई फलो नगरिकन खान सक्दैनन् भने हामीले डिएक्सनको एमएलएम सिस्टमलाई फलो गरेर एकदम सिम्पल ढङ्गले खान सक्छौँ, खाइरहेका छौँ। त्यो चाहिँ हजारौँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले खानको लागि सक्षम र योग्य भन्नुभएको छ है। र त्यस्तै गरेर चाहिँ मैले अघि स्पाइरुलिनाको पुल देखाएँ। यति स्वच्छ वातावरण हेर्नुहोस्, वरिपरि डाँडा छ, जङ्गल छ, बिचमा यस्तो पुल छ जहाँ चाहिँ के अरे एकदमै 180 मिटर गहिराइबाट चाहिँ पानी चाहिँ बोरिङ गरेर चाहिँ निकालिएको छ, त्यसलाई फिल्टर गरिएको छ, त्यसको प्रोसेसिङ सिस्टम छ, तपाईँहरूले चाहिँ पिक्चरमा देख्नु भएको छ। र यसलाई चाहिँ एकदमै सिधा सनलाइटमा पर्ने गरी वरिपरि चाहिँ धुवाँ धुलो छैन, एकदम जङ्गलको बिचमा छ यो कम्पनी। र यति ठुलो चाहिँ पाउन्डमा चाहिँ पोखरीमा चाहिँ यहाँ चाहिँ स्पाइरुलिना उत्पादन गरिन्छ, एकदम अर्ग्यानिक ढङ्गले यहाँ उत्पादन गरिन्छ र चाहिँ त्यसलाई चाहिँ के अरे क्लिन्जिङ गरिन्छ, सफाइ गरिन्छ र यो बिल्डिङभित्र भएको मेसिनमा चाहिँ यसलाई ड्राई गरिन्छ, पाउडर फर्ममा ल्याइन्छ, ट्याब्लेट फर्ममा ल्याइन्छ, त्यहाँबाट चाहिँ क्याप्सुल फर्ममा, र यो चाहिँ एकदमै यसको चाहिँ क्वालिटी टेस्ट गरेर अनि मार्केटमा जान्छ, यो वर्ल्डमा जान्छ, विश्वमा जान्छ। हामी तपाईँ हामीले खाइरहेको स्पिरुलिना एउटा सामान्य स्पिरुलिना मार्केटमा अन्य मार्केटमा पाउने स्पिरुलिना होइन, यो अर्ग्यानिक। त्यस कारणले गर्दाखेरि पनि यो स्पिरुलिनामा भएको त्यो हजुरहरूले चाहिँ युट्युबमा अथवा गुगल्समा सर्च गरेर हेर्न सक्नुहुन्छ, the nutritional fact of spirulina भनेर चाहिँ गुगल्समा टाइप गर्नुहोला, तपाईँहरूले त्यो यसको न्युट्रिसनल भ्याल्यु त्यहाँ देख्नुहुन्छ। जसको कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिने खनिज तत्त्वहरू, भिटामिन्सहरू, मिनरल्सहरू कति मात्रामा, कति प्रचुर मात्रामा पाइन्छ स्पिरुलिना भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ देख्नुहुनेछ। ओके, र लार्जेस्ट गानोदरमा कम्पनी, यो चाहिँ के अरे कम्पनीको होल पिक्चर चाहिँ यहाँ चाहिँ के अरे माथिबाट खिचिएको छ होइन, यो चाहिँ हजुरहरूले देख्नुहुन्छ। यो कम्पनीमा हामी काम गर्दैछौँ, we must be proud of it. हामीले चाहिँ यो कम्पनीमा काम गर्दैछौँ, त्यस कारणले गर्दा तपाईँ हामी सबै गर्व गर्नुपर्छ यस्तो कम्पनीमा एउटा मौका, काम गर्ने मौका पाएको छौँ। कतिपयले चाहिँ पाएर पनि गुमाउनु भएको छ भने हामीले गुमाएका छैनौँ, हामी स्ट्रगल गर्दैछौँ। र Ganoderma, the mushroom of immortality, all Rishi benefits from past to present. विगत दिनदेखि अहिलेसम्म पनि गानोदर्माको यो ऋषि मसरुमबाट चाहिँ फाइदा लिइरहेको छ मानिसहरूले, हामीले, तपाईँ हामीले। The mushroom of immortality होइन, यस्तो किसिमको चाहिँ एउटा भनौँ न, यस्तो किसिमको जो क्वालिटी भएको चिज चाहिँ हामीले खानु पाइरहेको छौँ। र vision statement, doctor Lim Seo Jin, Dato Lim Seo Jin, founder and CEO of DXN Holdings, promote the health, wealth and happiness. हामीलाई पहिलो कुरो यो कम्पनीले स्वास्थ्य दिइरहेछ, दोस्रो कुरो समृद्धि दिइरहेछ, तेस्रो कुरो ह्याप्पिनेस दिइरहेछ। Thank you so much.